बाबा डनले रोटी बनाउनु हो। ओहो ओहो,
बाबा डनको रोटी नै हेर्न कस्तो हाल्नु बाबाले।
डराइदिइसक्यो मम्मीले रोटी। आज बाबा र मम्मी दुईजना मिलेर बनाएको रोटी।
आज मेरो काली छोरीको बर्थडे हो, त्यही भएर हामीले बुढाबुढीले रोटी हालेको, छोरीले केही पनि नगर्ने अरे, खाने मात्रै अरे आज, त्यही भएर दिनु अरे क्या, त्यही हो।
हेपेको मलाई
रुन नि कति रोइथिए बाबा।
यो त छ्याची।
मम्मी बेडमा लम्पसरको लम्पसर, बाबाले ह मेरो छोरी ह भनेछ, हस्पिटलभरि डुलाउँदै हिँड्यो त नि, रातभरि डुलाउँदै हिँड्नु पर्यो।
यस्तो कुरा त भन्न पर्ने थिएन होला बु।
खोइ थियो आज पाएको दिनमा।
तपाईँ खुसियालीमा यो कुरो पनि भन्न पाइन्छ भयो, हामीले भन्न पाइन्न। रोटी हेर्न, गोला हेर्न।
कति दुःख, कति दुःखले हुर्कायो होला छोरी भन्ने क्या थाहा त मलाई।
त्यसरी नै त सुख पाउनु भयो त। चैत महिनाभरि घरै नबसिकन डुल्न पाउनु भयो होइन बाबा?
हो हो, ताना नखाएर त्यो आमा घुम्थ्यो है।
यस कुन्नी फुरु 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 गरेर कसरी हिँड्थ्यो त अनि? अनि फेरि जे भने त्यही काम गरिदिने कसले गरिदिन्थ्यो होला?
रोटी अनि सही भएछ है छोरी।
कति गोलो रोटी हाल्नुभएको बाबाले, ओ my God.
त्यो बोतलको बनान यति ठुलो बन्छ त्यो पानीको बोतलको के, त्यो 1 लिटर होला।
बाबाले आफ्नो इन्डियामा हालेर खुलायो भनेको होइन बाबा?
त्यो अहिले हामीले त यस्तो थोडी हो तेरो बजे त्यो कराईमा। ए त्यहाँबाट फेरि सब्जी के को भन्न, केराको बुङ्गाको, त्यो लकडाउनमा केराको बुङ्गा खाइयो खुब, केरा फेरि थुप्रै थियो त्यहाँ, यति त खाइएन।
के को
चिनी कस्तो भयो बरु छोरी, अब
यो कालो देख्नु लाग्यो।
रोटी त गोलो गोलो भएछ, कोही सक छैन। तिम्रो 35 रुपियाँ गोटे रोटी जस्तै भयो, तर अलिकति चाँडो घुमायो क्या है।
रोटी हालेको त ए बाबु खाए है, खानु खाने लगाइदिए।
छोरीले सेलरोटी हालेर बस्यो। अब जेठी छोरीको पालि हो के?
जेठी छोरीले मासु बनाउने।
मेरो बर्थडे मनाउने भनेर रोटी हालेर बसेको हेर्नु।
मासु है ठुलो मम्मी, च्याट्ट मिठो। सकिल
अझै लाइट जान्छ ताता
डर लाग्छ मलाई।
यस्तो डर पोख्छ। सन्तोष मामाको कोठामा जान डराउँछ यो।
जान जान्दैन म त्यहीँ अझ भेट्छ
जान्न, पुसालाई लिएर जा।
त्यही जानु सक्दैन छोरा मान्छे
यस्तो गीत कसलाई सुनाउने हो र अनि?
बरा जा भने त जान्छु,
जान्थेन एक्लै त।
जा भनेको
जागे तर बुझल त।
स्पिकर त अस्ति हो त हजुरको मोबाइल।
जा लिएर हल्ला।
तर सचिन दालाई पठाइ नि जान्दिनँ त दुइटा, मलाई थाहा छ।
तेरो दिदीको बर्थडे।
गाउँमा त गइदिन्थेँ।
इस जान्छस् त पोखरा, एक्लै सुत्न नसक्ने मान्छे। यो यस्तो डरपोक भएछ, काम छैन। यस्तोले त के गर्छस् त भाइ?
लाउरे भयो भने फर्केर आउँछ कि।
फुपूलाई टेन्सन भयो तेरो।
त्यसै नाचिरह।
नाच्दिन कन्टेन्ट हो क्या हो नाच्ने, तेरो लाइफ प्र्याक्टिस हो क्या हो अहिलेबाट। यो गीत पनि कति सुन्दर रहेछ भनेला मान्छेहरूले मलाई। हो के भन्छ, धम्पुसमा नि यही गीत बजा बजा गरेको थिएँ अति आउँछ भनेर। दुईटा छोरी एक घन्टा साइडमा।
यो कुकुरको कपडा नि त पटाएर राखे नि त हुन्थ्यो, हेर्न कसरी फालेछ।
त्यो नि भएन भने के गर्ने भने मम्मी र ठुलो मम्मीलाई नयाँ घरमा सुताउन पठाइदिने क्या अब
भेटेन।
यो कपडाहरू त स्याट्ट पटाएर राख्नु पर्दैन, त्यो त कति फालेछ।
अटेन भने। स्याट्ट पठाउने त यसको बानी अब खै।
यसरी पटाएर राख्ने।
देखिन नि देखिन्न भाइ भिडियोमा के। तिमी त लास्टै कालो भएछौ क्या यहाँ आएर। ए मेरो अडियन्स चाहिँ
पानी पऱ्यो फेरि।
नानी पप्पी चाहिँ मेरो बर्थडेमा सबैभन्दा सुरुमा आएको मान्छे है।
बाबा त ढिलो हुनुभयो। हेर्नु त पप्पीलाई, हेर्नु त त्यहाँ यति नजिक बस्नुहुन्छ हजुर।
त्यो ट्र्याक सुट लाउने होइन, यत्तिकै हो। कसको बाउ हो भन्दा यो जोइटिङै हो होइन।
मेरो हो, मेरो हो, कसैले केही भन्न मिल्दैन मेरो बालाई,
केही भन्न मिल्दैन।
यता हेर्नु, तेरो बाको घोडा यता हेर्नु।
केही हुँदैन। ह्यान्डसम बा छ नि मेरो, होइन बा?
म खै
के
दुधामा ज्वाइँ राम्रो छैन त, यति ह्यान्डसम ज्वाइँ। छाला राम्रो यस्तो राम्रो लाउरे बुढा पाउँदा नि है। हजुर। अब चाहिँ हामीहरू केक काट्न लागेको। आज यो घरको धनी जो चाहिँ हो हाम्रो सन्तोष मामा, माछा मार्नको जानुभएको। खै आज त मामालाई भेट्नै गाह्रो भयो है गाइज, हामीले मामालाई अहिलेसम्म भेटेकै छैनौँ। घरमा पाहुना आयो भनेको मामा त घरबाटै भागेको भागे।
माछा मार्न गएको, अहिलेसम्म माछा मार्दैछ क्या तेरो मामा।
गीत मारिदिनु त बाबा एकछिन, कि त अलि सानो
मामा आएछ के हो कि बाइकमा गेर्ने होला।
मामा कुर्दा कुर्दा भगवान, बिहानबाट कुरेको मामालाई भेट्नै गाह्रो भयो यहाँ। ऐ मामा कहाँ हराउनु भयो क्या आज?
आइपुगेँ त म अनि भान्जीको बर्थडे मनाउन यहाँ ढिलो भएर।
मामालाई खोज्दा खोज्दा मामाको माछाले डुबायो क्या आज हामीलाई।
मामाको माछा झोला भरि छ।
घर धनी हरा
घर धनी हराएर हामी हेरे हेरे
यहाँ छ त घर हेर्नु यहाँ यत्रो मजाको
घर धनी नआएर कुर्दा कुर्दा हजुरलाई नै कुरेर बसेको रेडी पारेर। कति ल्याउनु भयो त नि मामा माछा?
कति ढिलो गरेको त नि अहिलेसम्म।
त्यत्रो पानीमा अनि कता उहाँ तलबाट उहाँ पानीले रुझाएर
चाख्दा चाख्दै भ्याइ।
कति मारेर ल्याएछ माछा?
काट्ने
कतिजना गएको त?
रुक्नु न,
7-8 जना थियो।
7-8 जना। ए बा, त्यो 7-8
काटौँ,
7-8 जना।
माछा हेर त, मामाको माछा हेर त।
माछा पकाएर खाने भने गाह्रो झन्।
अब भित्र राख।
फ्रिजमा हाले गनाउँछ नत्र,
थालमा हाल्नु पर्छ,
थालमा हालेर खाने हुन्छ।
थालमा खाना त कति ल्याएछ तेरो मामाले माछा अहिलेसम्म।
माछाको पनि बर्थडे मनाउनु पर्यो।
ल ल ल ठुलो मम्मीलाई बोलाउनु मनाइहालौँ त।
ओ ठुलो मम्मी,
माछा गर्नु।
खोइ ऊ लाइटर खै त, लाइटर ल्याउ न।
बर्थडेको मान्छे यता मामा कुर्दा कुर्दा माछा मार्न गएको मामा बर्थडे कसले कुर्दा कुर्दा हैल।
खोइ त लाइटर दिनु न, लाइटर
फाइनली मामा आइपुग्नु भयो।
लाइटर अघि उहाँ भान्साकोठीमा दिएको थिएँ त।
म लिएर आउँछु।
लाइटर ल्याउनु।
कमिला हिँडेछ।
हजुर आउँदासम्म सेलरोटी पाक्यो तर मामा आइपुग्नु भएन। मम्मीले त फोटो खिच्नु न त्यहाँबाट।
आज हाम्रो काली छोरीको बर्थडे गरे, बर्थडे मनाउन
नानी छोरीको भन्नु न, कस्तो काली छोरी काली छोरी भनेको।
काली काली
भ्लग बनाउने मान्छे अरे।
दियो जलाएको
ल भयो,
त्यो भगवान्लाई सम्झी।
त्यसैले माछा खोल्न नसकेर हैरान छ, हल्लेको हल्लेको भिडियो बनाउने रक्सी खानु दिएछ।
घुमाएको नि।
रुक्नु न, दुधामा आउनु घुमाउनु पर्दैन कि, दुधामा आउनु दिनु, सकिले लिन्छ बरु। त्यसले रोटी कुरे मामा जुठो हाल्छ, अघि मेरो हातले
यता
क्याप क्याप पारिदिनु, भित्र लैजा।
छोरीका आमा भयो, यता घरधनी अरे, यता पप्पी गरे,
रुक्न नदेखाउनु मतिर, म यो मिलाउँछु।
अब दिएन रोटी हालेर।
झोला झोला सबै उता राखेछ, उताको कोठातिर राखेछ।
पैसा निकाल्नै गाह्रो पर्यो।
भिडियो बन्द गर्ने एकछिन मामा बाबा आउनु मामा।
कहाँ ओपन गर्ने यो?
छैन है खरीको गिफ्टै छैन गाइस मसँग।
हेलो हजुर हजुर,
कस्तो पर्यो बर्थडे आनेको ठुलो मम्मी पहिलो
पैसा झिक्न खोइ टाइम लाग्यो क्या ठुलो मम्मीले।
पैसा निस्केन क्या हो ठुलो मम्मी?
रोटी चिसो भइसक्यो, ठन्डा फेन्टा ठन्डा भइसक्यो।
बा आउनु भएन क्या ठुलो मम्मी? मार्दै एकछिन ठुलो मम्मी आयो।
बोलाउन आउनुपर्छ क्या हो?
भयो भयो, आयो क्या।
आयो।
ल आउनु भयो, सकिलो त्यो त यो भित्र गरेको।
ल आउँदैन अब जुत्तामा। खोला खोला हाल्नु।
मम्मी एउटा भिडियो बनाउनु त हजुरको फोनबाट यसरी।
पहिला दुध आमाले
दुध आमा।
मलाई भन्दा आन्तरिक बाबालाई भइसक्यो, किन हो त्यसरी बस्ने हो? त्यता बस्नु न ढाड दुख्नलाई।
केटा केटी हो, त्यो त भिडियो बनाइन्छ त पूजाले केटा केटी चले चले।
मेरो अनुहारको लाइटिङै बिगारिदिनु भयो, फ्याँकिदिनु भयो चार।
छिटो गर।
ऊ आमा
आमै निस्किनु होइन।
उठ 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 उठ, भित्र जा, भित्र जा, भित्र जा नि।
घर धनीहरूको मामाले भनेको किन भन्नु।
डुल्नु आज।
ल भयो।
खै ऊ खै त्यो त मर्छ हौ,
मम्मी यो भिडियो बनाइदिनु न। के
त्यसमा होइन अर्कोमा जला
उड्दैन कि यहाँ यस्तो गऱ्यो नि
भयो। त्यो म मार्ने होइन त्यो बत्ती। खै यस लाइटर
कसले मार्छ त नि।
ऊ त्यहीँ छ है लाइटर।
हो, त्यो लाइटर हो,
बस्नु न सँगै हुँदैन भनेर पो हो त। त्यहाँ एकैछिनमा हुन्छ कि
त्यसले गर, हो त्यहाँ गर।
त्यहाँ मारिछ नि पिरे हुन्छ।
बुझुजु त हुन त मोड्छ।
Happy birthday to
हुर्र भयो भने
deep फ्रिजमा हाल्ने।
you, happy birthday to
ठुलो मामी अहिले उता।
Happy birthday to you, happy birthday to you.
you, happy birthday to you नानी, happy birthday to you, birthday to you.
अलि ताली बजा।
ल
भयो।
ल केक काट अब।
कोन आयो के काट्यौँ?
खै त म पेपर,
टिस्यु पेपर यताबाट काटौँ है।
खै म पेपर।
त्यो भिडियो
त्यहाँबाट गर्दै लैजानु।
पर्दैन कि फोटो खिच्नु के त्यो सखीले भिडियो बना।
त्यही त
ए मैले त भिडियो बनाइदिएको त।
फोटो खिच्नु, फोटो खिच्नु के फोटो त्यसरी खिच्नु।
अब फोटो खिच्यो भने
सिधा गरिदिने
ल नि त म उ लिएर आउँछु,
सिधा गर्नु बाबा फोटो खिच्नु।
टिस्यु लिएर आउँछु।
रुक्ने बाबाले त मलाई यति डल्लो बनाएर खिचिदिन्छ नि मेरो फोटो।
यहाँ तल बस्नु।
लाम्चे न लाम्चे।
यता फर्किन्छ उता फर्किन्छ।
गीत पनि ह्याप्पी बर्थडे हो लामो पर्छ, त्यस्तो गीत लगाएर हुन्छ नि सानो।
नेट हुनु पर्यो नि।
ए
मामा नेट चाहियो अब त,
लाइटर
नेट अनि यत्रो यत्रो मोबाइल लिएर त्यति नेट गर्न सक्दैन, डाटा तार्नु सक्दैन।
नेट ल्याउनु न, नेट ल्याउनु कि अब नेट ल्याउनु घर।
यता हेर, रेडी।
टोलालाई आइदिनु भनेको कहाँ गएको?
ए ठुलो मम्मीलाई रक्सी खान ढिलो,
अनि ढिलो भएन त।
ठुलो मम्मीलाई रक्सी खान ढिलो भयो क्या छिटो।
कता गयो कि पेपर खोज्नु गएको? जहाँ भित्र बसेपछि हराइहाल्ने, कता गएको?
छोरीलाई के खोज्न गएको क्या के?
Paper, tissue paper. ठुलो मम्मीले अहिले आलु ल्याएर दिन्छ ठुलो मम्मीले।
ल आमा लगाइदेऊ, लगाइदेऊ के।
बिहान दिएको कुर्ता त्यही पोको भए।
ल काटेँ मैले, भयो हल्लै बेसी भयो यहाँ।
ल ह्याप्पी बर्थडे।
माछा ल्याएको छ है त, माछा बुलु बुलु
आउनु आउनु ठुलो मम्मी, दुधामा दुधामा आउनु
एक खुट्टा माछा दिनुपर्छ त्यो।
ले जाऊ
हजुरको
के के लगाइदेऊ?
चप्पल त गम्बुट लगाएको त यहाँ
चप्पल देखाउँदैन तिम्रो खुट्टा देखाउँछ, कुन देखाउँछ
केही हुँदैन।
एक दुईटा त बल्खा लगाएर
केही हुँदैन।
गम्बुट लगाएर बल्खा लगाएर
यताबाट आउनु,
खुट्टा नदेखाउँला नि,
चप्पल लगाउनु
ए त्यो देखाउँदैन क्या खुट्टा।
पर्दैन कि खुट्टा देखाउँदैन, खुट्टा देखाउँदैन कि।
त्यहाँ भयो लगाऊ, त्यो त आमाले गरिरहन्छ।
यतैबाट बस सखी, यतैबाट आउँछ होला।
गम्बुट छोडेर त्यहीँ
ए भयो के पर्दैन।
आउनु आउनु आउनु, ल छोड्दैन त अनि
के गर्ने?
ओ अलि उता
यताबाट आयो नि हुन्छ।
चकेर फोटो खिच्यो
अबिरको टिका लगाइदेऊ।
ए अबिरको
यहीँ राखौँ है।
हुन्छ, होइन राख्नु न।
समात्दैन माया।
कहिले टिका लगाइदिएन,
लगाइदिन्छु त नि।
कहिले पैसा झिकेको
पैसा भुल्छै हो।
यता त कालो आउँदो रहेछ।
ऊ त्यता जानु भने त्यो राजालाई।
कता?
ए
यता मम्मीतिर।
उतापट्टिबाट लगाइदेऊ न आमा तिमीले, उताको साइडबाट, उतापट्टि छेउतिरबाट लगाइदेऊ।
छेउपट्टि। धेरै धेरै पढ्ने पास होस् मेरो नाति।
उतापट्टि बसेर लगाइदेऊ त आमा।
ए भयो कि
आमा यता यता आउनु क्या, टिका लगाइदिनु भयो। टिका त लगाइदिनु भयो, आउनु अब।
ल खाता लगाइदिँदा हो, त्यो लगाइदियो।
ल फुल देऊ, हो त्यो फुल देऊ पहिला।
ओ ठिकै हो।
तँ यता
उसैपट्टि लगाइदिनु।
त्यहाँबाट त हुन्न होला क्या।
नमस्ते दुदामा।
ल दक्षिणा देऊ ल।
नमस्ते दुदा।
शुभकामना
त्यति हो।
राम्रो प्रगति गर, रोग व्याध नलाओस्। ल ह्याप्पी बर्थडेको शुभकामना।
धन्यवाद।
ल हो फुल फुल जस्तै होस् जिन्दगी।
के हो आइए।
आँटीतिर पो रहेछ।
आउनु बस्नु पर्यो।
खै त्यो दिएको देखान। ल ल म फोटो खिचिदिन्छु, फोटो खिचिदिन्छु कि पहिला।
ए
पहिल्यै देखाउन।
ल।
देखिसक्यो क्या।
नहाँस्नु।
डर लाग्दो रहेछ त।
मलाई आलु नल्याइदियो भनेको धन त छोडेर आएछु कि भनेको त लिएर आएछु त।
आलु दिएको क्या मामा मलाई यो ठुलो मम्मीले गिफ्ट अस्तिको पहिलाको पालि।
यता आइज न, यता आइज।
जन्मदिनको धेरै धेरै शुभकामना। ज्ञानी हुने, धेरै पढ्ने, भाग्यमानी हुने।
अब त कति पढ्ने
अरू के लगाइदिने र?
केही नै होइन।
रिस अलिक कम गर्नु भन्नुपर्ने भयो।
फुल दिनु, फुल दिनु।
रिस त थोरै नै छ।
ल।
नमस्ते बाबा।
गिफ्ट त अस्ति ल्याइदिइसक्यो घडी।
अँ, घडी ल्याइदिनु भयो।
ए
होइन, त्यो मेरो
त्यो ल्याएर फेरि दिनुपर्छ त नि।
त्यो मैले गिफ्टै मागेकै हो बाबासँग।
बर्थडेमा पो होला दिने हो, पहिले दियो मेरो हुन्छ नि।
बाबाले त गिफ्ट यिनीहरूलाई त पढाएको के हो त त्यत्रो त? यही हो नि गिफ्ट मेरो, त्यही हो।
ब्याचलर पढाएको होइन।
त्यही त।
कान्छी छोरी अघि
पढाउने पनि गिफ्ट पनि त्यति है।
आउनु न, बस्नु पऱ्यो खिचाउँ।
ल ल अन्त ल।
त्यस्तो नगर्नु।
भाग्यमानी हुने, निरोगी हुने, सरकारी जागिर नाम निकाल्ने, लोकसेवामा मम्मीलाई पाल्ने, धेरै नरिसाउने।
कान्छीले आज ह्याप्पी कान्छीले हँसाइ आउन नपाएर।
खोइ गिफ्ट?
मेरो गिफ्ट त इन्डियाबाट कतिवटा कुर्ता ल्याइदियो भन्छ, कतिवटा कपडा ल्याइदियो भन्छ।
आउनु बस्नु थियो, म त्यसको छुट्टै हल हालिदिन्छु। आउनु पर्दैन हौ, पर्दैन।
लौ मेरो गिफ्ट अस्ति दिइसकेँ गिफ्ट त।
नमस्ते मम्मी।
यता चाहिँ काले तँ टिका लगाइदिनु तेरो पालो हो।
जा।
मलाई पनि।
आमा, यो गोठको के अरे,
मलाई पाल्नु हो क्या?
गोठको के नाम राखेछ भनेको के, गोठको के नाम राखेछ भनेको त खै बाबु, मलाई त थाहा छैन। मिता दिवसको भन्छ के अरे भनिदिएको त ए कति कस्तो कति मजाको राख्नुभएको आमा भनेर त।
म फोटो खिच्दिनँ हाम्रो मेरो फोनमा। आलुदम र रोटी रक्सी खाने रे बाबाले। ओ my God.
म त खान्न।
ल खायौँ ल, पप्पी नि छ।